सबैलाई। म पूरण तामाङ, अघि दार्जीलिङ महकुमा समिति हाम्रो पार्टी सभापति हैसियतमा यो सामाजिक सञ्जालको तर्फबाट सोसियल मिडिया थ्रु तपाईहरुलाई दुई चारवटा कुरो राख्न गइरहेको छु। अनि म हिजो नै आउनु परे सोचेको थिएँ, आफ्नो पारिवारिक व्यस्तताले गर्दा समयमा आउन सकेन। र म के भन्नु, म सिधा मुद्दामा आउँछु पोइन्टमा। र के भन्नुको लागि यो सामाजिक सञ्जालमा आएँ भन्दाखेरि विशेष हिजो जुन प्रकारले 5 डेसिमल पर्जापट्टा जुन चाहिँ हाम्रो चियाबारीमा बसोबासो गर्ने हाम्रो गोर्खे सन्तानलाई बाँटिनेको लागि अथवा सरकारतर्फबाट थोपिने कुरा भनौँ, यो सबै कुरोमा एउटा प्यानल डिस्कसन भइरहेको थियो र त्यसमा हामीले धेरै कुरो सुन्नु पायौँ। पक्ष विपक्षको साथीभाइहरू हुनुहुन्थ्यो। पक्ष विपक्षको साथीभाइहरूले पनि धेरै कतिवटा कुराहरू राम्रो राखे, पक्षको साथीभाइहरूले पनि धेरै राम्रो कुराहरू राखे है। त्यो माध्यममा मलाई के लाग्न, म अलिकति कहाँ जान्छु भने हेर्नुहोस्, यो प्रश्न मेरो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका त्यो शीर्ष नेतृत्वहरूलाई हुन् है। जुन चाहिँ तपाईँ अब आज हिजोको दिनमा त्यो डिस्कसन, प्यानल डिस्कसनमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अनि त्रिलोकचन्द्र रोकाज्यू सँगसँगै हाम्रो डीके प्रधानज्यू, जो तपाईँहरू एउटा अधिवक्ता, एउटा लयर हुनुहुन्छ, उमेरले पनि पाकेको व्यक्ति, हामी उमेरले पनि तपाईँहरूलाई एउटा गार्जेन्स जस्तो मान्छौँ, किनभने एउटा त्यो उमेरले पनि कर्मले पनि तपाईँहरू हामीभन्दा ठुलो हुनुहुन्छ। तर जहाँ जब एउटा विपक्षी दलमा बसेर जुन कुरो आज हामीलाई खड्किन्छ त्यो राख्नुपर्छ जस्तो मलाई लाग्छ। र के भन्दाखेरि तपाईँहरूले भन्नुहुँदै थियो, विशेष त्रिलोकचन्द्र रोकाज्यूले भन्नुभयो, योभन्दा अगाडि यो 5 डेसिमलमा हामी साह्रै चासो गरेका थिएनौँ, तर जब चाहिँ हाम्रो प्रेसिडेन्टज्यूले, जिटिए चेयरम्यान अनित थापाज्यूले चाहिँ ममता दिदीलाई पत्रचार गरेर, चिफ मिनिस्टर ममता दिदीलाई पत्रचार गरेर, के भन्छ यो के अरे एग्रिकल्चर ल्यान्डको लागि पनि जब पत्रचार गरिसकेपछि चाहिँ हामी इन्ट्रेस्टेड भएर चाहिँ आज यो प्रजापट्टामा काम गर्नुपर्छ भन्ने कुरा गर्नुभयो अघि। अनि धेरैवटा कुरो तपाईँहरूको कतिवटा कुरो हुँदै होइन, हामी भन्दैनौँ अघि। तर म के भन्न चाहन्छु भने हेर्नुहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्ट्यान्ड एउटा क्लियर छ। तपाईँहरूले गोर्खाल्यान्डलाई पन्छाएर यो हजारौँ शहीदहरू मरेर गए तापनि उनीहरूको सपनालाई कुल्चिएर गएर पनि तपाईँहरूले हामी गोर्खाल्यान्ड माग्दैनौँ, हामी गोर्खाल्यान्डको पक्षधारमा छैनौँ र हामी चाहिँ सिधा बङ्गालसँग मिलेर हामी विकासमूलक काम गर्छौँ भनेर जानुभएको हो है। अनि त्यहाँ बुझ्नु पनि आयो, धेरै कुरा थाहा पनि छ। अब किनभने म खुदै यो मिनरल स्प्रिङ को यो जग्गामा बस्छु, हामी पनि पहिला यो गार्डन एरिया हो। हिजो त्यहाँनिर हाम्रो डीके प्रधानज्यूले भन्नुहुँदै थियो, मिनरल स्प्रिङमा 1989मा दिएको हो भनेर, तर यहाँनिर 1984मा दिएको हो अघि। अनि यहाँ मेरोमा जुन प्रकारको हाम्रोमा आज मिनरल स्प्रिङमा हाम्रोमा दस्तावेज छ, 1984मा दिएको यो कागजपत्रहरू छ। अनि म के भन्न चाहेको भन्दाखेरि चाहिँ जुन प्रकारले तपाईँहरूले आज 5 डेसिमल थाप्नै पर्छ, लिनै पर्छ भन्ने प्रकारको कुरा गर्नुहुँदैछ, त्यहाँ जब एग्रिकल्चरको कुरा आउँदैछ भने तपाईँहरूलाई दिनुलाई किन हतार, अघि दिनुलाई किन हतार? अनि तपाईँहरूले बङ्गाल सरकारसँग जिटिएको राम्रो प्रकारले बात गरेर जति पनि आजसम्म बसोबासो गरेर आएको हाम्रो गोर्खाहरू, हाम्रो जाति बसोबासो गरेर आएको दाजुभाइहरू छ, उनीहरूले बसेर आएको जमिन छ, त्यही जमिन नै यो 5 डेसिमल सँगसँगै नापी गरेर दिनुपर्छ भनेर कुरा राख्नुहोस् न। तपाईँहरू त मिलेर काम गर्नुहुँदैछ नि हगि। अनि यसले चाहिँ के बुझ्यौँ, मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ नमन्नाबाट 5 डेसिमल बाँड भन्यो भने 5 डेसिमल बाँड्ने होइन, 2 डेसिमल बाँड भन्दा 2 डेसिमल बाँड्ने हगि। अब त्यो त भएन नि। तपाईँहरूकोबाट पनि हामी चाहिँ यसमा काम गर्न चाहन्छौँ, किनभने हामीले सबै कुरो त्यागेर हाम्रो जाति हजारौँ मरेको, शहीद भएको सपना लिएर मरेको आफ्नो मुद्दालाई पनि पन्छाएर आज तपाईँसँग मिलेर काम गर्दैछौँ हामी भनेर भनेपछि त तपाईँहरूले त हामीले त्यत्रो जनताले भोट दिएर त्यहाँ पुऱ्याएपछि त तपाईँहरूले त्यो 5 डेसिमल परबाट दिने कुरोलाई नै त्यो दिइहाल भन्नु त भएन। एकैचोटि दिनुहोस् न, 6 महिना ढिलो दिनुहोस्, 1 वर्ष ढिलो दिनुहोस्, सबैलाई एकैचोटि दिनुहोस् न। मेरो कुरा यो हो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि मलाई खासै खड्किएको कुरा चाहिँ कहाँ हो भने मेन गरेर चाहिँ जुन प्रकारले डीके प्रधानज्यूले हिजोको दिनमा त्यो प्यानल डिस्कसनमा ओपन लाइभ चलिरहेको बेलामा 1835मा यहाँनिर 1835मा दार्जिलिङमा 20वटा घर अनि 100जना गोर्खा बसोबासो गर्थे। अनि त्यसको बादमा गएर 1850मा गएर यहाँनिर 10,000 गोर्खा भयो। र यो 10,000 गोर्खा 15 वर्षमा 100 गोर्खे सन्तान चाहिँ बढेर 10,000 हुनु भनेको चाहिँ एकजनाले 100जना बिहा गर्नुपर्ने, अनि त्यसरी पपुलेसन बढ्छ। अनि यहाँ त काहीँ न काहीँ हामीलाई सरदारहरूले गएर हामी त उहाँको भनाइअनुसार त उहाँहरू यहाँको गोर्खा जुन प्रकारले नेपालबाट हामीलाई लिएर आएको भन्ने प्रकारको कुरा गर्नुभयो। अनि म यहाँबाट तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ को हुनुहुन्छ? यत्रो सम्पूर्ण भारतभरि छरिएर बसेको 1.5 करोड गोर्खाको छातीमा यो मुटुमा घोच्ने खालको कुरा गर्नुहुने तपाईँ को हुनुहुन्छ? को हुनुहुन्छ? अनि हामीले सुन्दै थियौँ गोर्खाल्यान्डको आन्दोलनमा 86मा पनि म लडेको, 17मा 17को बादमा पनि आन्दोलनमा हामी जेलबन्दी भएको भन्ने कुरा गर्नुभयो। हुनुभयो नि, हामीले पनि देख्यौँ नि, होइन? त्यस्तो जेलबन्दी हामी पनि भयौँ नि। तर हामी चाहिँ समय अनुसार नै भाका फेर्ने खालको चाहिँ होइनौँ, हामी चाहिँ होइनौँ। हामी चाहिँ जबसम्म जुन टेक लिएर हामीले एउटा पक्रेको छौँ, हामी जाति उन्मुक्ति हुँदैन जबसम्म यो पुरानो 100 वर्ष पुरानो हाम्रो जुन चाहिँ जातिले लिएर हिँडेको सपना, जुन चाहिँ एउटा इच्छा आकाङ्क्षा गोर्खाल्यान्डप्रतिको एउटा भावना चाहना छ, त्यो जबसम्म फते हुँदैन नि तबसम्म तपाईँहरू जस्तो जता पलडा भारी त्यता हाम फाल्ने चाहिँ हामी होइनौँ। अघि हाम्रो चाहना चाहिँ हाम्रो जाति सुरक्षा हुनुपर्छ। हेर्नुहोस्, म तपाईँहरूलाई यो भन्न चाहन्छु, तपाईँहरू राजनीति गर्नुहोस्, तपाईँहरू पैसा कमाउनुहोस्, तर यति साह्रो पनि नहुनुहोस् दुई पैसाको प्रलोभनमा, दुई पैसाको लागि आफ्नै जातिलाई हामी विदेशी हौँ भनेर तपाईँले आज भन्नु खोज्नु हुँदैछ। त्यसै त हामीलाई आज आइडेन्टिटी क्राइसिस छ। सिलगढी नागेर गयो भने तिमी नेपालको भन्छ। तपाईँहरू जस्तो व्यक्तिले गर्दा, तपाईँहरू जस्तो लयरले गर्दा, तपाईँहरू जस्तो अधिवक्ताले गर्दा आज यो जातिले आज यस्तो प्रकारको दिन भोग्नु पर्दैछ र यसको हामी घोर निन्दन गर्छौँ, खण्डन गर्छौँ। यहाँ लाग्ने कुरो यस्तो प्रकारले नगर्नुहोस्। तपाईँहरू दुई पैसा थापेर यो उमेरमा आएर 70 वर्ष पुगे भन्नुहुन्छ तपाईँहरू, अनि ठुल्ठुलो कुरा गर्नुहुन्छ, कानुनविदको कुरा गर्नुहुन्छ, तर आज काहीँ न काहीँ गएर जातिलाई सेलाउने कुरा किन गर्नुहुन्छ तपाईँहरू? यो मेरो प्रश्न छ। र त्यसले गर्दा हामी पनि आज एउटा गोर्खाको छोरा हौँ, गोर्खाको छोरा हौँ। र यसले गर्दा आज हाम्रो मेरो पुर्खौँदेखि बसेर आएको जग्गा हो यो। हामी जमिनसँग आएको हो यो, हामी जमिनसँग जडित छौँ। यहाँ कुनै शक्तिले हामीलाई हटाउन सक्दैन। तर आज एक दुईजना बङ्गालको दासत्वमा बसेर बङ्गालको इसारामा नाचेर आज गोर्खालाई यो प्रकारको प्रवासी अनुप्रवेशकारी भन्नु चाहिँ तपाईँहरूलाई कसैले अधिकार दिएको छैन। हामीले कानुन जान्दछौँ, हामी पाकेको मान्छे भन्दामै तपाईँहरूले जता पाए त्यतै बोल्नु सक्नुहुन्न। आउँदो दिनमा हामी यसको सबै कुरोलाई लिएर यसको चिन्तन मनन गरेर यसको कठोरभन्दा कठोर प्रकारले यसको निन्दा गर्नेछौँ। विशेष यहाँ लागेको छ। र म फेरि पनि भन्छु, तपाईँहरूले यस्तो प्रकारको कुरा गरेकोले नै आज गोर्खा भारतभरि छरिएर बसेको गोर्खाको स्थिति यस्तो भएको हो। र म सबै पहाडवासीलाई म यही भन्न चाहन्छु, हेर्नुहोस्, राजनीति गर्नुपर्छ, तर राजनीति के को लागि गरिन्छ भन्दा चाहिँ राजनीतिले चाहिँ जातिको सुरक्षा दिएको हुनुपर्छ। मैले दिएको भोटले आज मेरो सुरक्षा भएको हुनुपर्छ। तर आज तपाईँ र मैले दिएको भोटले तपाईँ र मै नै आज भोलि यहाँदेखि मेचीको बगारसम्म जाने प्रकारको आज हामी यहाँ बुझ्दैछौँ। तर यति याद राख्नुहोस्, हामी यहाँ भूमिसँग आएको हो, भोलि यो हाँसी हाँसी घाँटी काट्छौँ, तर हामी यो भूभागलाई कसैको हुन दिँदैनौँ, घुसेको हुन दिँदैनौँ। र यसले गर्दा यहाँ लागेको कुरो छ, सम्पूर्ण भारतभरि छरिएको गोर्खा जागेको हुनुपर्छ। यो गोर्खा हौँ हामी, विश्वमा हामीलाई आज गोर्खा भनेर चिनिन्छ। यति साह्रो पनि हुनु हुँदैन। हामी जहाँ जे भन्दा पनि मानिलिनु हुँदैन। जुन कुरो सठिक होइन यसको लागि बोल्नु सामर्थ्य राख्नुपर्छ हामीले। र यसले गर्दा यस्तो प्रकारको हाम्रो गोर्खा प्रजातान्त्रिक मोर्चाका शीर्ष नेतृत्वहरूले यो प्रकारको कुरा नगरिदिउन्। तपाईँहरू राजनीति गर्नुहोस्, पैसा कमाउनुहोस्, हामीलाई भन्नु केही छैन, तर तपाईँहरूले पैसाको इसारामा गएर जातिलाई अवहेलित गर्ने काम, हाम्रो भारतभरि छरिएर बस्ने गोर्खाहरूलाई अनुप्रवेशकारी भन्ने काम चाहिँ नगरिदिनुहोस् भन्दै तपाईँहरूलाई यो सामाजिक सञ्जालको माध्यमबाट तपाईँहरूलाई यो मेरो सन्देश दिँदै हजुरहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।